छ। अब आउनुहोस् भजन सङ्ग्रहको किताब 100 अध्यायमा आउनुहोस् त। भजन सङ्ग्रहको किताब 100 अध्याय, भजन सङ्ग्रह 100 अध्यायको हामी 1 पददेखि लिएर 5 पदसम्म पालैपिलो हामी पढ्नेछौँ। भजन 100 अध्यायको 1 देखि 5 पदसम्म हामी पालैपिलो पढ्नेछौँ। म 1 पद पढ्छु, तपाईँहरू सबैजनाले दोस्रो पद गर्दै पालैपिलो 5 पदसम्म पढौँ। हे सारा देशहरू, परमप्रभुको निम्ति आनन्दको स्वर निकाल। सेवा गरेर भजन गाएर उहाँको सामु। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ, अनि हामीले आफैलाई बनाएको होइनौँ। हामी उहाँको प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। धन्यवाद चढाऊ, उहाँको नामलाई धन्यको भन। किनकि परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहन्छ, उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहन्छ। प्रभुले वचन पढाइमा आशिष दिएको हुन्। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ, तपाईँको दया भयो। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हामीले भजन सङ्ग्रहको किताब 100 अध्यायको 1 देखि 5 पदसम्म हामीले पढेर गयौँ। अनि हामीले जान्नुपर्ने कुरा चाहिँ धन्यवाद दिनु र उपासना आराधना गर्नु चाहिँ के भिन्नता छ, के फरक छ, त्यो कुरा हामीले जान्नुपर्छ है। धन्यवाद भन्ने कुरा चाहिँ हामीले आम्ने सामने प्रत्यक्ष रूपमा दिने कुरा हो, तर उपासना आराधना चाहिँ अप्रत्यक्ष रूपमा, अनदेखी रूपमा गरिने एउटा प्रशंसा हो, तारिफ हो है। उदाहरणको लागि अहिले हामी दुई भाइ यहाँनिर तपाईँहरूको बिचमा आएर सेवा गर्दैछौँ होइन। सेवा हामी गरिसकेपछि जब हामी यहाँदेखि फर्किने बेलामा यहाँ प्रभुको दासहरूले भन्नुभयो, भाइ धन्यवाद छ है, तपाईँहरू हाम्रो बिचमा आएर सेवा गरिदिनु भयो। त्यो चाहिँ के हो? धन्यवाद। तर यहाँदेखि हामी गइसकेपछि है, अनि हाम्रो विषयमा जुन चर्चा तपाईँहरूले गर्नुहुन्छ, ओहो फल्ना भाइहरू आएर कति राम्रो सेवा हाम्रो बिचमा गरेर जानुभयो है, यी भाइहरूलाई त हामीले फेरि फेरि बोलाउनुपर्छ भनेर जुन पनि चर्चा हाम्रो विषयमा गर्नुहुन्छ नि, त्यो चाहिँ के हो? उपासना हो। प्रभु न त है। त्यस कारणले गर्दा आज हामीले परमेश्वरलाई धन्यवाद भन्दा पनि बढी परमेश्वरलाई हामीले के गर्नुपर्छ? उपासना चाहिँ हामीले परमेश्वरलाई बढी गर्नुपर्छ है। किनकि धन्यवाद आम्ने सामने प्रत्यक्ष रूपमा दिने कुरा हो, तर उपासना चाहिँ अप्रत्यक्ष रूपमा, अनदेखी रूपमा गरिने एउटा तारिफ हो। प्रभु न त। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरलाई अब उपासना आराधना अथवा धन्यवाद हामीले प्रभुलाई दिनुभन्दा अगाडि परमेश्वरलाई आज हामीले उपासना किन है चढाउनुपर्छ, किन परमेश्वरको उपासना गर्नुपर्ने रहेछ भन्दाखेरि यहाँनिर भजनकारले तीनवटा विषय यहाँनिर यो 100 अध्यायमा यहाँनिर हामी पाउँछौँ है। माथि हामीले पढ्यौँ, हे सारा देशहरू परमप्रभुको निम्ति आनन्दको स्वर निकाल, आनन्द साथ परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आओ भनेको छ है। अब तल 3 पदमा गएर त्यहाँनिर तीनवटा विषय दिएको छ। परमेश्वरलाई प्रशंसा है, परमेश्वरको प्रशंसा हामीले किन गर्नुपर्छ, परमेश्वरको उपासना हामीले किन गर्नुपर्ने छ भन्ने कुरा तीनवटा कारण चाहिँ तपाईँहरूले 3 अध्याय 3 पदमा गएर हामी पाउँछौँ। कृपया पढिदिनुहोस्।
परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान।
परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान,
हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ।
हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ,
अनि हामीले आफैलाई बनाएको होइनौँ।
अनि हामीले आफैलाई बनाएको होइनौँ, हामी उहाँको प्रजा,
हामी उहाँको प्रजा र उहाँको खर्कका भेडा हौँ।
उहाँको खर्कका भेडाहरू हौँ। हेर्नुहोस् है त। अब परमेश्वरलाई हैन हामीले धन्यवाद दिनुपर्ने कारण अथवा परमेश्वरको उपासना आराधना गर्नुपर्ने कारण चाहिँ तीनवटा कारण हामीले यहाँनिर पाउँछौँ। सबभन्दा पहिला के भनेको छ? परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ अनि हामीले आफैलाई बनाएको होइनौँ भनेर यहाँनिर भनेको छ। भनेपछि हामीलाई बनाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ, हामीले आफैलाई बनाएको होइनौँ भनेपछि हाम्रो परमेश्वर के हुनुहुँदो रहेछ? सृष्टिकर्ता परमेश्वर रहेछ भन्ने कुरा चाहिँ हामीले पक्का जान्नुपर्ने रहेछ है। अनि दोस्रो कारण चाहिँ हामी उहाँको के हौँ? प्रजा हौँ। परमेश्वरको प्रजा हामी हौँ भने हाम्रो परमेश्वर के हुनुहुन्छ? राजा हुनुहुँदो रहेछ है। अनि तेस्रो कारण चाहिँ हामी उहाँको खर्कको के हौँ? भेडा। हामी खर्कको भेडा हौँ भने परमेश्वर के हुनुहुन्छ? गोठाला हुनुहुँदो रहेछ। भन्छ है त। यो तीनवटा कारणको लागि चाहिँ भजनकारले यहाँनिर के भन्दैछ? परमेश्वरलाई धन्यवाद चढाउनु, परमेश्वरको प्रशंसा गर्नु है, परमेश्वरको उपासना गर्नु भनेर यहाँनिर भजनकारले के गर्दैछ? यहाँनिर हामीलाई है सल्लाह दिइरहेको छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा हामीलाई बनाउनु हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। भनेपछि हाम्रो परमेश्वर के हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वर। आज तपाईँ र मैले जुन परमेश्वरको उपासना आराधना यहाँ गर्नको निम्ति आएका छौँ, यो परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है। आउनुहोस् त, हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा धेरै ठाउँमा लेखिएको छ, तर एक दुईवटा पद हामीले हेरौँ। आउनुहोस् यहाँनिर तपाईँहरू मैले प्रस्थानको किताब 20 अध्यायमा आउनुहोस्। प्रस्थानको किताब 20 अध्यायमा आउनुहोस् त। प्रस्थानको पत्र 20 अध्याय, 20 अध्यायको तपाईँले पढिदिनुहोस्, 11 पदलाई पढिदिनुहोस्। प्रस्थान 20 को 11।
किनकि 6 दिनमा परमप्रभुले
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र, तिनमा भएका सबै थोकहरू बनाउनु भयो र सातौं दिनमा विश्राम लिनुभयो।
आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो र सातौँ दिनमा यसै कारण परमप्रभुले विश्राम दिनलाई
यसै कारण परम प्रभुले विश्राम दिनलाई आशिष दिनुभयो र यसलाई पवित्र तुल्याउनु भयो।
आशिष दिनुभयो र यसलाई पवित्र तुल्याउनु।
ल हेर्नुहोस् है त है, किनकि परमप्रभु परमेश्वरले 6 दिनमा है आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू के गर्नुभयो अरे? बनाउनु भयो। भनेपछि हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ है। तपाईँ र मलाई बनाउने परमेश्वर, तपाईँ र मलाई रच्ने परमेश्वर, तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ है। अब परमेश्वरले तपाईँ र मलाई बनाउनु, तपाईँ र मलाई रच्नु अनि तपाईँ र मलाई सृष्टि गर्नुको उद्देश्य के को उद्देश्य रहेछ भन्दाखेरि त परमेश्वरको महिमा गरोस् भनेर पो रहेछ। आउनुहोस् त यशैयाको किताब 43 अध्याय 7 पदमा हेर्नुहोस् त। यशैयाको किताब 43 अध्याय 7 पदमा पढिदिनुहोस्। यशैया 43 को 7 पद।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरे, मैले उसलाई रचे, मैले उसलाई बनाएँ।
आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उनलाई
ल हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नु, तपाईँ र मलाई रच्नु, तपाईँ र मलाई बनाउनुको उद्देश्य चाहिँ के रहेछ? आफ्नो महिमा गरोस् भनेर रहेछ नि त है। परमेश्वरको महिमा है तपाईँ र मैले गरोस् भनेर परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको रहेछ, तपाईँ र मलाई रच्नु भएको रहेछ, तपाईँ र मलाई सृष्टि गर्नुभएको रहेछ। किनभने हाम्रो परमेश्वर के हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसकारण भजनकारले भन्दैछ, उहाँले हामीलाई बनाउनु भएको, हामीले आफैलाई के गरेको होइन? बनाएको होइन। त्यस कारणले गर्दाखेरि आज हामी है यहाँ उपासना अनि आराधना गर्न निम्ति भेला भएका छौँ है। आज हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। अनि भजनकारले भजन सङ्ग्रहमा अर्को ठाउँ पनि बताएको छ है, हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा। भजन सङ्ग्रहको किताब 95 अध्यायको 6 पदलाई पढाइदिनुहोस् त। भजन 95 अध्याय 6 पद।
आओ हामी दण्डवत गरौँ
आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परम प्रभुको सामु घुँडा टेकौँ।
हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु
ल हेर्नुहोस् है त, आओ हामी दण्डवत गरौँ र निहुरौँ, सृष्टिकर्ता परम प्रभुको सामु घुँडा टेकौँ। हेर्नुहोस् है त, यस कारणले गर्दाखेरि आज हाम्रो परमेश्वर तपाईँ र मलाई बनाउने, तपाईँ र मलाई रच्ने अनि तपाईँ र मलाई सृष्टि गर्ने के हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है। सृष्टिकर्ता परमेश्वर भएको कारणले नि परमेश्वरले चाहिँ मान्छेको हातबाट चाहिँ केही पनि लिनुहुन्न अरे क्या है। बाइबलले भन्छ, आउनुहोस् त, हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुभएको खण्डमा मान्छेको हातबाट उहाँले कुनै पनि सेवा लिनुहुन्न भन्छ। आउनुहोस् यहाँनिर प्रेरितको किताब 17 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 17 अध्याय तपाईँले
न त उहाँहरूले केही खाँचो परे
24 र 25 पढिदिनुहोस्।
गरी, उहाँले मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ,
मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ,
किनकि उहाँले पो सबैलाई जीवन,
उहाँले पो सबैलाई जीवन
सास र सब थोक दिनुहुन्छ।
सास र सबै थोक दिनुहुन्छ। ल हेर्नुहोस् है त, यहाँनिर के भनेको छ, न त उहाँले केही खाँचो परे झैँ गरी उहाँले मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक के गर्नुहुन्छ, दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले है जुन परमेश्वरको उपासना गर्न निम्ति आएका छौँ, यो परमेश्वर सृष्टिकर्ता ईश्वर हुनुहुन्छ है। अनि सृष्टिकर्ता परमेश्वरले तपाईँहरू मलाई किन सृष्टि गर्नुभयो, किन बनाउनु भयो, किन रच्नु भएको रहेछ? उहाँको महिमा गर्नको लागि। अब परमेश्वरको महिमा हामीले कसरी गर्ने त? महिमा कसरी प्रभुलाई दिने भन्दाखेरि धन्यवाद चढाएर परमेश्वरको उपासना गरेर हामीले परमेश्वरलाई महिमा दिन सक्छौँ भन्छ। आउनुहोस् त, भजन सङ्ग्रह 50 अध्यायको 23 पदलाई पढ्नुहोस् त। भजन सङ्ग्रह किताब 50 अध्याय 23 पद, भजन 50 को 23। जसले प्रशंसा रूपी बलिदान चढाउँछ उसैले मेरो महिमा गर्छ, जसले आफ्नो चाल सुधार्छ उसैलाई म परमेश्वरको उद्धार देखाउनेछु। ल हेर्नुहोस् त, अब परमेश्वरको महिमा चाहिँ है कसरी हामी गर्न सक्ने रहेछ? स्तुति रूपी बलिदान चढाएर, धन्यवाद रूपी बलिदान चढाएर, आराधना उपासना रूपी बलिदान चढाएर हामीले परमेश्वरको के गर्नुपर्छ? महिमा गर्नुपर्छ। यस कारणले गर्दाखेरि यहाँनिर भजनकारले 100 अध्यायमा सबभन्दा पहिलो विषय हामीले हेऱ्यौँ, हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, किनकि हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ, हामीले आफूलाई बनाएको होइनौँ। अब दोस्रो कारण चाहिँ भजनकारले है परमेश्वरको प्रशंसा गर्नु किन यहाँनिर है भनियो त भन्दाखेरि दोस्रो कारण चाहिँ हामी उहाँको के हौँ? प्रजा हौँ। परमेश्वरको प्रजा तपाईँ म हौँ भने परमेश्वर हाम्रो के हुनुहुन्छ? राजा हुनुहुन्छ है। आज हाम्रो परमेश्वर राजाहरूको राजा, प्रभुहरूको महाप्रभु हुनुहुन्छ बाइबलले भन्छ है। अनि हाम्रो परमेश्वर राजाहरूको राजा, प्रभुहरूको महाप्रभु भएको कारणले गर्दाखेरि है आज हामी उहाँको प्रजा हौँ। त्यस कारणले गर्दा हामीले उहाँको के गर्नुपर्छ? उपासना गर्नुपर्छ। किनभने तपाईँ र मैले प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि, पापदेखि मुक्ति पाउनुभन्दा अगाडि बाइबलले भन्छ हामी उहाँको के थिएन अरे? प्रजा थिएन अरे है। तर आज तिमीहरू मेरो प्रजा भएको छौ बाइबलले भन्छ। पहिला पत्रुस किताब 2 अध्यायमा आउनुहोस् त। पहिला पत्रुसको किताब 2 अध्यायको 9 र 10 पद पढिदिनुहोस्। पहिला पत्रुस 2 को 9-10।
तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज,
तर तिमीहरू एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, निज प्रजा हौ।
एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट
यसैले जसले तिमीलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीले प्रकट गर।
आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुण तिमीहरूले प्रकट गर। तिमीहरू बितेका समयमा प्रजा थिएनौ,
तिमीहरू बितेको समयमा प्रजा थिएनौ,
तर अब परमेश्वरका प्रजा हौ।
तर अब परमेश्वरको प्रजा हौ।
तिमीहरूले दया पाएका थिएनौ, तर अब दया पाएका छौ।
तिमीले दया पाएका थिएनौ, तिमीले दया पाएको छौ। ल हेर्नुहोस् त है, तपाईँ र मैले प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि, पापदेखि मुक्ति पाउनुभन्दा अगाडि हामी परमेश्वरको के थिएन अरे? प्रजा थिएन है। तर आज हामी परमेश्वर के भएको छौँ? प्रजा भएका छौँ। तिमीले दया पाएको थिएन, तर आज तिमीहरूले के पाएको छौ? दया पाएको छौ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि हाम्रो परमेश्वर राजा हुनुहुन्छ, उहाँको प्रजा तपाईँहरू हो। त्यस कारणले गर्दा प्रजाले चाहिँ राजाको के गर्नुपर्छ? गुणगान गर्नुपर्छ है, गुणगान गाउनुपर्छ है, राजाको जय जयकार गर्नुपर्छ, राजाको तारिफ गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि है प्रभुले तपाईँहरू मलाई आफ्नो प्रजा बनाउनु भएको छ, किनकि हाम्रो परमेश्वर राजा हुनुहुन्छ। अनि बाइबल भन्छ राजाहरूको पनि राजा, प्रभुहरूका महाप्रभु उहाँ हुनुहुन्छ। परमेश्वर राजा भएको कारणले गर्दा राजाको के हुन्छ? आफ्नो राज्य हुन्छ। त्यो राज्य चाहिँ कुन हो है? प्रभुको मण्डली हो अनि परमेश्वरको राज्य स्वर्ग हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँहरूमा प्रभुको मण्डलीदेखि हामी अलग थियौँ है। तर प्रभुलाई विश्वास गरेको दिनदेखि हामीलाई है प्रेरित 2:47 पद अनुसार आफ्नो मण्डलीमा हामीलाई के गर्नुभयो? प्रभुले गाभ्नुभयो है।
मण्डली प्रभुको एउटा राज्य हो भने स्वर्ग पनि परमेश्वरको राज्य हो। अनि यो राज्यको राजा चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँको प्रजा हौँ। त्यस कारणले गर्दा हामीले उहाँको प्रशंसा तारिफ हामीले गर्नुपर्ने रहेछ है। अब तेस्रो कारण हामीले हेऱ्यौँ, हामी उहाँको खर्कका के हौँ? भेडा हौँ। परमेश्वर हाम्रो के हुनुहुन्छ? गोठाला हुनुहुन्छ, बाइबलले भन्छ। अब बाइबलमा हामी देख्छौँ परमेश्वर हाम्रो चाहिँ गोठाला हुनुहुन्छ, तर कस्तो किसिमको गोठाला हुनुहुँदैछ भन्दाखेरि बाइबलले भन्छ परमेश्वर चाहिँ हाम्रो असल गोठाला हुनुहुन्छ भनेर भन्दछ। आउनुहोस् यूहन्ना सुसमाचार किताब 10 अध्यायमा आउनुहोस्। यूहन्ना सुसमाचार 10 अध्यायमा आउनुहोस् त। 10 अध्याय यूहन्ना सुसमाचार 11 पदलाई पढिदिनुहोस्।
असल गोठालो म नै हुँ।
असल गोठालो म नै हुँ,
असल गोठालाले भेडाहरूका
असल गोठालाले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
आफ्नो प्राण अर्पण गर्छ।
हेर्नुहोस् है त, असल गोठाला म नै हुँ, असल गोठालोले भेडाको लागि के गर्छ? प्राण अर्पण गर्दछ। अझै प्रभु येशू ख्रीष्टले क्रुसमा उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। किन? उहाँ हाम्रो के हुनुहुँदो रहेछ? असल गोठाला हुनुहुँदो रहेछ नि त। अनि उहाँले क्रुसमा प्राण अर्पण गर्नुभयो है। अनि उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। अनि उहाँले गर्नुभएको बलिदानमाथि जब हामीले विश्वास गऱ्यौँ, प्रभु येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतमा चाहिँ हामीले आफ्नो पापलाई धोइ माग्यौँ। त्यसै दिन प्रभुले आफ्नो बलिदानको रगतले तपाईँ मेरो पापलाई धोएर के गर्नुभयो? शुद्ध अनि पवित्र पारिदिनु भयो है। यदि हाम्रो परमेश्वर असल गोठाला नहुनु भएको भए उहाँ चाहिँ क्रुसमा उहाँ चाहिँ बलिदान हुन सक्नुहुन्थेन है। किनकि असल गोठालाले भेडाको लागि प्राण अर्पण गर्दछ है। अनि बाइबलले भन्छ परमेश्वरले चाहिँ हाम्रो परमेश्वर हाम्रो गोठाला हुनुहुन्छ, तर यो गोठाला चाहिँ प्रभुले कहिलेसम्म गर्नुहुन्छ अरे भन्दा नि, संसारका गोठालाहरू चाहिँ होइन 1 वर्ष 2 वर्ष 2-4 महिना गर्छ अनि काम छोडेर हिँड्छ। तर परमेश्वरले गोठाला चाहिँ हाम्रो जीवनमा कहिलेसम्म गर्नुहुन्छ अरे भन्दा है जीवनभरि नै गर्नुहुन्छ भन्छ बाइबलले। आउनुहोस् त, तपाईँहरू मैले यो कुरा उत्पत्ति किताब 48 अध्यायमा पाउँछ। उत्पत्तिको किताब 48 अध्यायमा आउनुहोस्। परमेश्वरले हाम्रो जीवनमा गोठाला चाहिँ कहिलेसम्म गर्नुहुने रहेछ? आउनुहोस्, उत्पत्ति 48 अध्याय 15 पदलाई पढिदिनुहोस्।
अनि उनले युसुफलाई आशीर्वाद दिए
अनि उनले युसुफलाई आशीर्वाद दिए। यो याकुबले युसुफलाई आशीर्वाद दिए है, र भने उही परमेश्वर
र भने, उही परमेश्वर जसको उपस्थितिमा मेरा पुर्खा अब्राहम
जसको उपस्थितिमा मेरा पुर्खा अब्राहम र इसहाक हिँड्थे, उही परमेश्वर जसले मेरो जीवनभरि नै मलाई आजको दिनसम्म गोठाला गर्नुभयो।
र इसहाक हिँडे, उही परमेश्वर जसले मेरो जीवनभरि नै मलाई आजको दिनसम्म गोठाला गर्नुभयो।
ल हेर्नुहोस् है त, परमेश्वरले गोठाला चाहिँ हाम्रो जीवनमा कहिलेसम्म गर्नुहुँदैछ? जीवनभरि नै है। किनकि हाम्रो परमेश्वर असल गोठाला हुनुहुन्छ। अनि बाइबलले भन्छ हाम्रो परमेश्वर महान गोठाला हुनुहुन्छ, हिब्रू 13 अध्यायमा हामी पाउँछौँ है। अनि पहिलो पत्रुस 5 अध्यायमा हाम्रो परमेश्वर मुख्य गोठाला हुनुहुन्छ बाइबलले भन्छ है। उहाँ मुख्य गोठाला हुनुहुन्छ, महान गोठाला हुनुहुन्छ है। परमेश्वर असल गोठाला हुनुहुन्छ। अनि असल गोठालाले भेडाको लागि के गर्छ? प्राण अर्पण गर्दछ। यदि प्रभुले क्रुसमा प्राण अर्पण नगर्नु भएको भए तपाईँहरूले यो पापदेखि के पाउने थिएन? मुक्ति पाउने थिएन है। पापदेखि छुटकारा हामीले पाउने थिएनौँ है। पापदेखि छुटकारा है हामीले पाउन सक्ने थिएन। हामी परमेश्वरको सन्तान, परमेश्वरको प्रजा तपाईँहरूमा कदापि बन्न सक्ने थिएन। किनभने बाइबलले भन्छ हामी आमाको गर्भदेखि नै पापी भएर संसारमा जन्मेको कारणले बाइबलले भन्छ हामी त स्वभावले क्रोधका सन्तान थियौँ। बाइबलले भन्छ स्वभावले हामी विनाशको सन्तान थियौँ। तर परमेश्वरले क्रुसमा गर्नुभएको बलिदानमाथि जब हामीले विश्वास गऱ्यौँ, पापदेखि प्रभुले हामीलाई मुक्त गर्नुभयो। अनि त्यो विनाशबाट, त्यो दण्डबाट परमेश्वरले हामीले के गर्नुभयो? जीवनमा प्रभुले साटिदिनु भयो। यस कारणले गर्दा प्रभुले गर्नुभएको यो उपकारलाई, यो भलाइलाई सम्झेर अब हामी परमेश्वरलाई के दिनुपर्छ? धन्यवाद दिनुपर्छ अथवा परमेश्वरको उपासना आराधना हामीले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर भजनकारले भन्दैछ है, परमप्रभुको प्रशंसा गर है, उहाँलाई धन्यवाद चढाऊ भनेर यहाँनिर भनिरहेछ। किन रहेछ भन्दा परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुँदो रहेछ, परमेश्वर हाम्रो राजा हुनुहुँदो रहेछ, परमेश्वर हाम्रो गोठाला हुनुहुँदो रहेछ। यो तीनवटा कारणको लागि आज हामीले परमेश्वरलाई हैन धन्यवाद दिनु अनि परमेश्वरको उपासना आराधना हामीले गर्नुपर्ने रहेछ है। प्रभुले आफ्नो वचनमा आशिष दिएको हो।